हरेक वर्ष वैशाख 12 गते आउँदा धेरै नेपालीका लागि त्यो दिन अझै पनि सामान्य रहँदैन। एक दशक बितिसक्दा पनि 2072 सालको विनाशकारी भूकम्पले छाडेका घाउहरू पुरै निको भएका छैनन्। न त सम्झनाबाट मेटिएका छन्, न त सबै भत्किएका घरहरू नै पूर्ण रूपमा उठिसकेका छन्। एक रिपोर्ट। बिर्सन खोज्दा पनि बिर्सन सकिँदैन वैशाख 12लाई। हरेक वर्ष आउने वैशाख 12 नेपाली समाज एकैपटक अतीतमा फर्किन्छ। विक्रम सम्वत 2072 को भूकम्पको सम्झनाले एकपटक झस्काउँछ। भूकम्प गएको एक दशक बिते पनि घाउ निको भएको छैन। राजधानीका गल्ली गल्लीमा, पहाडी गाउँका पाखा पखेरामा अझै भत्किएका आवास ठडिन सकेको छैन, जहाँ घरभन्दा धेरै सम्झनाहरू ढलेका थिए। दशक बित्दा पनि पुनर्निर्माणको पर्खाइमा नै छन् नेपालीहरू। भूकम्पले भत्किएका निजी आवास, विद्यालय, पुरातात्विक भवन तथा विभिन्न सरकारी भवनहरू पुनर्निर्माणकै क्रममा छन्। विक्रम सम्वत 2072 वैशाख 12 गते शनिबार बिहान 11 बजेर 56 मिनेटमा गोर्खाको बारपाक केन्द्रबिन्दु भएर 7.6 रेक्टर स्केलको भूकम्प जाँदा 8,979 जनाले ज्यान गुमाएका थिए। उक्त भूकम्पमा परी 22,309 जना घाइते भएका थिए। भूकम्पले करिब 10 लाख निजी आवास, 7,553 विद्यालय, 49,681 कक्षा कोठा, 544 स्वास्थ्य संस्थामा पूर्ण क्षति, 653 स्वास्थ्य संस्थामा आंशिक क्षति भएको थियो। यसैगरी 415 सरकारी भवन, विश्व सम्पदा क्षेत्रका 170 सम्पदा सहित 920 सांस्कृतिक सम्पदा र सुरक्षा निकायका 383 भवनमा क्षति पुगेको थियो। 3,212 खानेपानी संरचना, 53 सडक र 299 मानव बस्तीमा क्षति पुगेको थियो। सरकारले पुनर्निर्माणलाई प्राथमिकतामा राखे पनि कार्यान्वयनमा ढिलाइ देखिएको छ। निजी आवास पुनर्निर्माणतर्फ 8 लाखभन्दा बढी लाभग्राही पहिचान भए पनि करिब 89% काम मात्र सम्पन्न भएको छ। रकम अनुदान पर्याप्त नहुनु, लाभग्राहीको आर्थिक कमजोरी, प्रशासनिक जटिलता र जग्गा व्यवस्थापनका समस्या प्रमुख अवरोधका रूपमा देखिएका छन्। कतिपय लाभग्राहीले समयमै किस्ता नलिनु र निर्माण सुरु नगर्नुले पनि प्रक्रिया प्रभावित भएको छ। महालेखा परीक्षकको प्रतिवेदनले पुनर्निर्माण कार्य प्रभावकारी नभएको औल्याउँदै बाँकी लाभग्राहीलाई अनुगमन गरी अनुदानको सदुपयोग सुनिश्चित गर्न सुझाव दिएको छ। यद्यपि सरकारी र अन्तर्राष्ट्रिय सहयोगमा केही प्रगति भएको छ, जस अन्तर्गत 1000 भन्दा बढी स्वास्थ्य भवन निर्माण भएका छन् भने विभिन्न सरकारी संरचना पुनर्निर्माण भइसकेका छन्। विज्ञहरूका अनुसार नेपाल अझै भूकम्पीय जोखिममा रहेको छ। विशेष गरी काठमाडौँ उपत्यकादेखि चुरे क्षेत्रसम्म उच्च जोखिम रहेको बताइएको छ। भूकम्पपछि भवन निर्माण मापदण्ड लागू भए पनि त्यसको पूर्ण कार्यान्वयन हुन सकेको छैन। जनचेतना केही बढे पनि पर्याप्त नभएको भन्दै पूर्व तयारी, शिक्षा र सुरक्षित संरचना निर्माणमा थप जोड दिनुपर्ने आवश्यकता औँल्याइएको छ। भूकम्पले दिएको पाठलाई व्यवहारमा लागू नगरे भविष्यमा जोखिम अझ बढ्न सक्ने चेतावनी विज्ञहरूले दिएका छन्।